Hello guys, welcome to my channel. नमस्ते, जोजोलपा, टासिदिले, सेवारो, नामसेवल। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you. ल है साथीहरू, यतिखेर म पशुपति नगरबाट हिँडेर चाहिँ टक्क बौद्धधाम आइपुगेको छु। बौद्धधाममा यहाँ देख्दै हुनुहुन्छ Green Tea Speciality Tea Cafe। Tea cafe मजाले बनाएको रहेछ, हेर्नुहोस् इन्टेरियर टी क्याफेको। यहाँ आएर चाहिँ विभिन्न तपाईँको चियाहरू चाहिँ चिया पारखीहरूको लागि चाहिँ यो क्याफे इस्ट्याब्लिस भएको छ है साथीहरू। यहाँनिर चिया पिउनु सक्नुहुन्छ र बाहिरको गार्डनिङहरू पनि एकदम रमणीय राम्रो देखेको छ। यहाँ आउनुहोस् है चिया खानु साथीहरू। यहाँ बहिनीले चिया बनाएर दिनुहुन्छ। यो सेल्स रहेको ग्रिन टी स्पेसालिटीको यहाँनिर सेल्स यहाँ रहेको छ। तातो तातो चियाको भेराइटिजहरू लिनु सक्नुहुन्छ यहाँ आएर। मजाको कन्स्ट्रक्सन पनि होइन, लुक्सहरू पनि एकदम मजाको रहेछ। अब फ्याक्ट्री चाहिँ अब अलिकति माथि रहेको छ होइन। यो टक्क यहाँ बुद्ध स्ट्याचु पार्कको तल्लोपट्टि यो दक्षिणपट्टिको यो बाटो छ, बाटोबाट माथि आउनुहुन्छ। ग्रिन टी स्पेसिलिटी तपाईँको साइनबोर्ड लेखेको छ, त्यहाँ देख्नुहुन्छ। त्यहाँबाट टक्क आइसकेपछि यहाँनिर मेरो ब्याकग्राउन्डमा देख्दै हुन्छ है नि, यो घर छ। यहाँनिर चाहिँ मजा मजाको टेस्टी एकदम अर्ग्यानिक चियाहरू चाहिँ पाउन सक्नुहुन्छ। अब हजुरहरूलाई चाहिँ म माथिको फ्याक्ट्रीको पनि अवस्था कस्तो रहेछ, फ्याक्ट्री कस्तो देखिँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट देखाउँछु है साथीहरू। ल, यहाँबाट चाहिँ माथि अब म लाग्दैछु। ल बहिनी, एक लाग्यो ल, thank you. यहाँबाट चाहिँ माथि तल्लो माथि चाहिँ चिया बन्ने ठाउँ चाहिँ देखाउँदैछु तपाईँहरूलाई। हजुर, म यहाँनिर बहिनी चिया फ्याक्ट्री घुम्दैछु। तपाईँ यहाँ बस्नुहुन्छ? ए यही हो, अनि उताबाट आउँछ त। ए हुन्छ, हस् हस् हस्।
अब एउटै हो। थाहा हुँदैन नि त।
हजुर, ग्रिन टी भनेको त भर्खर थाहा भइरहेछ।
हजुर।
मलाई उता गएर थाहा भयो ग्रिन टी भनेको, काठमाडौँमा थाहा थिएन मलाई।
हजुर, हो नि। एक्चुअली एन्टिअक्सिडेन्ट हुन्छ यसमा चाहिँ होइन। ग्रिन टी चाहिँ तपाईँ अरू चाहिँ फर्मेन्टेड टिज हो। त्यसले गर्दा यसमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टिजहरू छ तपाईँको। यसले फ्याट रिड्युस गर्छ, कोलेस्ट्रोललाई डाउन गर्छ। त्यसले गर्दा जापानिजहरूले चिया ग्रिन टी मात्रै खान्छ।
हजुर
उहाँ बनाउने नै उनीहरूले ग्रिन टी हो जापानमा प्रायः। त्यसले गर्दाखेरि उनीहरूको सबै कुरो फिट हुन्छ, एक्सर्साइज पनि गर्छ। उनीहरूको कल्चर अलिक फरक छ, हाम्रो जस्तो अब मसलादार चियाहरू खाने त्यस्तो छैन होइन।
मैले सुनेको त दुधमा राखेर खानु नै एकदम नराम्रो हुन्छ त्यो।
एकदम त्यो खानै हुँदैन खासमा। तपाईँको सुगर एड नगर्नुहोस्, सुगर नेभर। अब मान्छेहरूले टेस्टको लागि चिनी हाल्छ नि, चिनी त पोइजन हो नि एक्चुअली। व्हाइट चिज होइन, सुगर र सल्ट दुईवटा चिज। विदाउट सुगर एकदम चिया खानुभयो भने चाहिँ एकदम चिनी बेगर। त्यो मतलब केही पनि होइन, उसको ब्यागहरू, उसको ब्रिफकेस सुटकेसहरू, लुगाहरू जुन चाहिँ उसको थियो लाउनेहरू लगाएर चाहिँ लान्छ अहिले पनि।
उनीहरूको
त्यो चाहिँ एउटा उनीहरूले मान्छ, अहिले पनि बोर्डरमा चाहिँ उसले जहिले पनि ड्युटी गर्छ भन्छ।
डेट चाहिँ कसरी भएको?
त्यो उसमा त्यो एभलेन्सतिर त्यो अब हिउँले बढाएर लगाएको भन्छ।
होइन, तिम्रो खुट्टा दुख्दैन?
अब अहिले दौडिरहेको छ त, अघि त खुट्टा दुख्यो भने हिँडेकै थिएन।
है।
I know, I know, I know, I can see.
Almost kicked me. You like this.
3 minute भयो नि तिम्रो।
Yes or no?
यो बनाएको होइन।
Wow!
खुट्टा त्यति हुन्छ नि।
ल यहाँ देख्नुहुन्छ colour, different colour and
आफै नै खाने।
यो चाहिँ के हो?
different flavour,
Black tea?
हजुर, ब्ल्याक टीकै क्लोन
म
different taste.
Delight भन्ने हो।
पनि खान्छु एक कप चाहिँ उठ्ने बेलामा टक्क ग्रिन टी खायो, त्यो
यो चाहिँ दुधमा पनि खान मिल्छ।
ए अँ, दुधमा हालेर खानुहुन्छ।
छोरीलाई खुवाउनु आउँछु। त्यहाँ त त्यही त हो नि, यहीँ उमाल्यो अनि त्यो बिट
हजुर।
हजुर हजुर,
गर्ने भयो। त्यसले पनि त्यो मलाई चाहिँ अलिक डाइजेस्ट गर्न सजिलो भयो जस्तो चाहिँ लाग्छ।
फिल हुन्छ।
This is a different tea and
बिहान बिहान कफी पनि नखानु भन्छ खास त।
हजुर, कफी चाहिँ Actually अब ज्यादा उयो हुन्छ त, क्याफेन हुन्छ बडीमा, क्याफेन चाहिँ राम्रो होइन।
organic tea.
तपाईँलाई कुन मिठो लाग्यो?
Talk to me.
Second?
Yeah.
First चाहिँ मलाई अलिक कडा लाग्यो।
यो चाहिँ अलिक लाइटर, अलिक लाइटर हुन्छ यो चाहिँ। यो चाहिँ अलिक लाइट हुन्छ।
अँ, यो चाहिँ अलिक कडा रहेछ त्यो।
यो चाहिँ
कडा होइन, मलाई चाहिँ कस्तो लाग्छ भने खाने बेलामा होइन क्या, खाइसकेपछि त्यसको टेस्ट आउँछ नि
अँ,
हजुर हजुर, जुन चाहिँ अब त्यो तपाईँको यो प्यालेट्समा बस्छ क्या।
एकछिन मुखमा।
Don't use
त्यो चाहिँ हनी कलर हुनुपर्छ नि, मस्टर्ड जुन चाहिँ।
त्यो चाहिँ यत्तिकै ब्ल्याक टी खानु भयो, चियामा हालेर पनि भयो।
हजुर, एकदम ब्ल्याक टी खायो भने चाहिँ तपाईँ दुध त्यति एड नगर्नु होइन, कतिले चाहिँ दुध खान्छ, तर अब त्यो चाहिँ Instant खाइहाल्यो भने मात्रै नराख्नुहोस्, भयो
Revive.
तिमीले जब त्यो हामीले रियल टेस्टै थाहा छैन क्या चियाको क्या,
त्यति खायो। हजुर
त्यो पाउरोटी
हजुर,
दुध राख्यो चिनी राख्यो अनि खायो टेस्ट कहाँ
ल त
त्यो
आउँछ त अब।
उताबाट उताबाट ल।
मलाई कफी पनि त्यो भएको नि, हामी पहिला पहिला गर्दा चिनी हालेर खान्थ्यौँ नि त।
हजुर हजुर
जब मैले रियल खान थालेँ नि चिनी नराखिकन, अन्त ठ्याक्कै त्यो दुधको टेम्परेचर पनि ठ्याक्कै मिलाउनुपर्छ क्या, अलिकति बढ्यो भने
हजुर, त्यति बेला थाहा भयो। हजुर
भयो।
फाट्यो भने अर्कै टेस्ट आउँछ, अलिकति कम भयो भने कम टेस्ट आउँछ दुधको फर्महरू।
हजुर हजुर हजुर।
हजुर, यो सेन्चा ग्रिन टी, यो चाहिँ नर्मल हो।
सेन्चा हो नर्मल ग्रिन टी भयो त्यो होइन।
अँ अँ
तिमी यो लिएर जाने हो ब्ल्याक टी?
अँ अँ
Tea testing
सेन्चा
हजुर सेन्चा
भयो
1 केजी,
मजा
हजुर
मजाको।
ब्ल्याक टी चाहिँ
1 केजी नै होला होइन?
अँ,
1 केजी।
1 किलोकै प्याकेटमा हालिदिनु हुन्छ।
कसैलाई लगिदिने, गिफ्ट लगिदिने कसैलाई?
कस्तो हुन्छ प्याकेट? कत्रो हुन्छ? गिफ्ट त अब को कसलाई लगिदिनु हुन्छ?
पावाको पनि हुन्छ,
Yes or no?
पावा हुन्छ, तपाईँले गिफ्ट दिनु
आधा किलोको पनि हुन्छ।
Yes or no?
हो भने चाहिँ चारवटा 250 ग्राम, 250 ग्रामको
Yes or no?
हजुर
Yes or no?
चारवटा 1 केजी भयो,
1 KG.
Yes or no?
अँ
तपाईँ कसैलाई दिनु
Yes or no?
अँ, त्यो गर्नु न, त्यो यस्तो गर्नु न,
सक्नुहुन्छ।
Yes or
यो
ग्रिन टीको पनि चारवटा बनाइदिनु हो भने चारवटा
no?
अँ,
बनाइदिन्छु।
के गर्ने?
ए ग्रिन टी र सेन्चाको पनि
Oh yeah.
सेन्चाको 2 किलो लानु त,
अँ, त्यो दुई
2 kilo, black tea 2 kilo.
What is that?
हजुर तर
तर सानो सानो।
पावामै हालिदिउँ,
सबै हजुर
अँ, पावामै
पावामै हालिदिउँ।
पावामा हालिदिने सबै।
हालिदिनु। त्यो लानु पनि
सबै सबै
हजुर हामी प्याक गर्नु पनि सजिलो हुन्छ, एक त गिफ्ट दिन पनि सजिलो
सजिलो हुन्छ हामीलाई गिफ्ट दिनु।
चार चार आठ
हुन्छ।
लुगा यहाँ
आठवटा
आठ आठवटा हुन्छ।
Oh my god.
यहाँ हेरौँ। अनि लेबल पनि गरिदिनुहोस् है, फेरि लानु बिर्सिन्छ।
यहाँ सर हुनुहुन्छ।
सबै सबै लेबलसँगै आउँछ तपाईँको।
यो
यो पुरा एकदम सर्टिफाइड छ है यहाँ साथीहरू, यो सर्टिफाइड यो ग्रिन टी स्पेसियालिटी हाम्रो पशुपति नगर बौद्धधाममा चाहिँ यहाँ रहेको छ।
भाइको ज्याकेट
हजुरहरू चाहिँ यहाँ आएर तपाईँको काउन्टर सेल्स पनि हुन्छ यहाँबाट, र टी टेस्टिङ पनि हुन्छ होइन।
कस्तो मिठो हुन्छ तिमीलाई? यो बिहान गऱ्यो भने चाहिँ कति हुन्छ लग्यो।
टी टेस्टिङ गरेर आफूलाई चाहिएको फ्लेभर अनुसारको चिया चाहिँ यहाँबाट
सक्छ।
किन्नु सक्नुहुन्छ। र यो एकदमै अर्ग्यानिक, यहाँनिर केमिकल विषादीहरू केही नमिसिएको एकदम जापानिज प्रविधिबाट चाहिँ
जापानिज प्रविधिमा चिया चाहिँ
तयार हुन्छ चिया होइन।
हो।
अनि सर यो काउन्टर सेल्सहरू कतिको जान्छ यहाँबाट हजुरहरूको?
दुध
हाम्रो हुन्छ, हामी सोमबार चाहिँ अलिक छुट्टी हुन्छ, अरू बेला त प्रायः चल्छ।
We're not gonna carry it.
अनि यहाँ तपाईँको टुरिस्टहरू पनि आउने गरेको छ नि?
एकदम टुरिस्टहरू प्रायः नै
हजुरहरूको यहाँ चाहिँ भित्र चाहिँ पुरै जापानिज प्रविधिबाटै बन्छ होइन चिया?
जापानिज प्रविधि। हजुर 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 हजुर।
ल साथीहरू, अब यतिखेर हामी ग्रिन टी स्पेसियालिटी यहाँ काउन्टर सेल्स अफिसमा छौँ। यहाँ हाम्रो गेस्ट हुनुहुन्छ, अस्ट्रेलियाबाट आउनुभएको छ।
हँ,
उहाँहरूलाई welcome गरौँ होइन हाम्रो च्यानलमा। र उहाँहरूले चाहिँ अस्ट्रेलियाको लागि चाहिँ अब चियाहरू चाहिँ टेस्टिङ गरिसक्नुभयो, अब यहाँ लिँदै हुनुहुन्छ।
यो त अर्को च्यानल छ नि त। अँ,
अब हामी यहाँबाट निरन्तर अगाडि बढ्छौँ। आज चाहिँ अहिले हामी चिया
एकदमै मिठो छ यहाँको चिया। यता आउनुहोस् होला, एकदमै मिठो छ एकदमै।
अनि हस्पिटालिटी पनि
है
अँ,
यहाँको धेरै
यहाँको चाहिँ
यहाँ आउनुहोस् होला,
राम्रो छ।
तपाईँको इलामको एकदम अर्ग्यानिक चिया है
Only one.
Test गर्नुभयो हजुरहरूले होइन।
मस्ट भिजिट प्लेस यो।
मलाई पनि हजुरहरूसँग भेटेर एकदम खुसी लागेको छ है,
तिमी
हजुर
रमाइलो भयो। अब यात्रा यस्तै हो। यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक चिया भनौँ न होइन। ल सरको अफिस है यहाँ।
हस्, thank you.
ल सर, मेरो चाहिँ यो पशुपति नगरै घर भए तापनि यहाँ म आउँछु कोही कोही बेला होइन।
हजुर हजुर।
र सबै साथीहरूले पनि अब यसमा चाहिँ यहाँ आएर यहाँको चियाको विस्तृत कुराहरू चाहिँ के हो त, खास चिया कसरी प्रोसेसिङ हुँदो रहेछ होइन, चियाको खास टेस्ट के हो त, भन्ने कुराहरू चाहिँ यहाँ आएपछि थाहा पाउनुहुन्छ है साथीहरू। यो चाहिँ तपाईँको Nepal Green Speciality Tea Private Limited, Suryoday Municipality 3 Bauddhadham Ilam भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर साइनबोर्ड, यहाँ चाहिँ अर्ग्यानिक चिया तपाईँले पाउन सकिन्छ है। यहाँ चाहिँ सबै जापानिज प्रविधिबाट चाहिँ तपाईँको स्पेसालिटी चिया चाहिँ बन्ने यहाँनिर बन्छ। यहाँको लोकेसन चाहिँ यो टक्कै बौद्धधाम बुद्ध पार्कको बिहाइन्ड तपाईँको फ्याक्ट्री सहित रहेको यहाँनिर म जानकारी गराउँदछु साथी हो। ल यहाँ चिया खानु आउनुहोस्, स्पेसल चिया ग्रिन टी पाउनुहुन्छ, emerald, different varieties of tea है अभाइलेबल। यहाँ काउन्टर सेल्स पनि रहेको छ, तपाईँहरूले पाउनु सक्नुहुन्छ यहाँनिर। यो चाहिँ तपाईँको त्यहाँ गेट हो, गेटबाट चाहिँ तपाईँ माथि आइसकेपछि ठक्कै यहाँनिर फ्याक्ट्री देख्नुहुन्छ। यहाँको भित्र चाहिँ चियाको प्रोसेसिङहरू हुन्छ, यहाँनिर चिया फ्याक्ट्री छ। र यहाँनिर तपाईँको लोकेसन पनि मजाको रहेको, चिसो वातावरणमा तपाईँले चियाहरू चाहिँ यहाँ पाउनु सक्नुहुन्छ है साथीहरू। र म यतिखेर गेस्टलाई लिएर चाहिँ अब चन्द्रगढी एयरपोर्ट जाँदैछु होइन। ल साथीहरू, अब अगाडि बढ्दै गरौँ है। यसरी अब अगाडिको कुराहरू पनि त देखाउनु पऱ्यो तपाईँहरूलाई। यतिखेर अनि यो के को मेसिन युजको लागि हो?
यो हजुर, चिया सुकाउनुको लागि।
ए सुकाउनुको लागि है। टन्नै टन्नै काट्नु भएछ त हौ।
दाउरा त यो त अझै अझै पाउँछ हौ।
अझै आउँछ है।
हजुर।
कहाँबाट ल्याउनु भएको यो?
यो पशुपति।
पशुपतिबाटै ल्याउनु भएको? ल हेर्नुहोस् है साथीहरू, यसरी चिया सुकाउनको लागि यसरी दाउराको एकदम आवश्यक पर्ने रहेछ। अनि अब उहाँहरूले यसलाई ट्रिम गर्दै हुनुहुन्छ, गरेर चाहिँ यसरी स्टोर गर्नुहुन्छ होइन, स्टोर गर्नुहुन्छ। यो ग्रिन टी स्पेसालिटी टी फ्याक्ट्रीमा छौँ यतिखेर हामी। र यतिखेर चाहिँ म यहाँ ग्रिन टी स्पेसालिटीको तपाईँको स्टोरदेखि बोइलरदेखि लिएर यहाँनिर सबै हेरेँ है साथीहरू है। चिया यसरी बन्दो रहेछ, हामीले देखेको थिएन र हजुरहरूले पनि देख्नुभयो। यहाँ यो चाहिँ वुड स्टोर रहेछ, यो काठहरू चाहिँ। हजुर पहिल्यैदेखि यहीँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो यहाँ काम गर्नुभएको?
अहिले 9 वर्ष जति भयो।
9 वर्ष जति। उहाँ दाइ चाहिँ 9 वर्षदेखि यहाँ निरन्तर काम गर्नुभएको रहेछ। देख्नुभयो साथीहरू, चिया बनाउनु त्यति सजिलो चाहिँ छैन है, कति मेहनत र कति लगनशीलता चाहिन्छ भन्ने कुरा चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ। यहाँ भाइले मजाले दाउरा चिर्नु भएको छ, दाइले होइन, व्यस्त हुनुहुन्छ। मैले पनि आज चियाको लागि चाहिँ कति मेहनत गर्नुपर्ने रहेछ, चिया प्रोसेसिङ गर्नलाई भन्ने के के चाहिने रहेछ भन्ने कुरा चाहिँ आज मैले पनि थाहा पाएँ है।
Hit me one more time. What? What?
अब हामी यहाँबाट लाग्दैछौँ है साथीहरू, जाउँ होइन सर? अब
Let's go, come, let's go.
Now it's my turn.
यहाँबाट हामी चन्द्रगढी एयरपोर्टतर्फको यात्रा छ साथीहरू, अगाडि बढ्दैछ पाथफाइन्डरमा।
घोडा पनि नचढ्ने हुन्छ, ऊ पनि नचढ्ने।
हुन्छ हुन्छ सर, बुझेर आउनु। ल फाइनली यहाँ एयरपोर्ट आइपुग्यो है। अहिले एयरपोर्टको क्लाइमेट चाहिँ वर्स क्लाइमेट भइरहेछ, तपाईँको धुम्म अब फ्लाइट हुन्छ हुँदैन निश्चितै छैन एकदम। 2 बजीको त क्यान्सलै भएछ।
अब अहिले यतिखेरको चाहिँ अब के हुन्छ है, यतिखेरको फ्लाइट के हुन्छ भन्ने कुरा चाहिँ अब भर्खर आइपुग्यो एयरपोर्टमा साथी हो। यस्तो छ क्लाइमेट साथीहरू, यहीँ ल्यान्डिङ छ, सुतिरहेछ कसै। अब यहाँनिर मान्छे आउने क्रम छ। क्लाइमेट वेदर यस्तो छ यहाँ भद्रपुरको अवस्था गम्भीर छ है।